हेलो नमस्ते, म गोविन्द छ यात्री। यतिखेर रुकुम पूर्वको रुकुमकोटमा रहेको एक पर्यटकीय स्थल कमल तालको चाहिँ आसपासमा आज पारिवारिक भ्रमण भएको छ। श्रावणको महिनासँगै ढकमक्क फुलेको कमल ताल वरिपरिको यो कमल फुलको दृश्यले सारा जनमानसमा निकै उत्साह पैदा गरेको छ। यहाँले यो कमल फुलको वरिपरि, यो कमल तालको वरिपरि यस समयमा भने विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट यो कमल तालमा फुलेका यो सुन्दर कमलका फुलहरूको चाहिँ अवलोकन गर्नलाई यो कमल तालमा फोटो भिडियो खिच्नलाई, रमाउनलाई धेरैजना चाहिँ आन्तरिक र बाह्य पर्यटकहरूको आगमन भएको देखिन्छ। यो समय भनेको एकदमै सुन्दर, यो कमलताल आफैमा चाहिँ सुन्दर छ। त्यसैमा पनि यो तालको वरिपरि फिजिएर फुलेका यो सुन्दर कमल फुलले आज थप चाहिँ यसको चाहिँ सौन्दर्यता बढाएको छ। यहाँहरू सबैजना आउनुहोस्, रुकुम पूर्वको रुकुमकोटमा रहेको यो कमलताल भित्र कमलताल वरिपरि मजाले फुलेका यो कमल फुलको सुन्दर वासनासँगै यो क्षेत्रमा, यो आसपासमा फोटो, भिडियो, टिकटक लगायतका चाहिँ विभिन्न भिडियोहरू तयार गर्नलाई, यो दृश्यहरूलाई अवलोकन गर्नलाई यो ठाउँसम्म यहाँहरू आउन सक्नुहुनेछ। निकै रमाइलो रहेछ। आज काम विशेषले रुकुम पूर्वको रुकुमकोट पुग्दै गर्दा यो कमलतालको वरिपरि नघुमे मनले मानेन। तसर्थ यो वरिपरि मजाले घुम्ने एउटा अवसर मिल्यो र मौसमले पनि त्यतिकै साथ दियो। आउनुहोस्, यहाँहरू सबैजनालाई स्वागत।